त्यसैले अनुसन्धान गरियोस्। र काठमाडौँमा जनप्रदर्शन जुन भन्नुभयो त्यही बेलामा चाहिँ त्यो टेलिकम कम्पनीको चाहिँ इन्भेस्टमेन्ट समिट पनि रहेछ, उहाँ पुग्नुभयो त्यहाँ। भनेपछि यसले प्रश्नहरू धेरै उठाउँछ। त्यसको जिम्मेवारी दिएको व्यक्ति त्यो जिम्मेवारी छोडेर कम्बोडिया जाने चाहिँ किन आवश्यक भयो? तपाईँले सोच्ने शक्ति र स्वतन्त्रता दिइँदैन भने तपाईँलाई बोल्ने दिएको स्वतन्त्रताले मात्र केही काम गर्दैन। उहाँहरूले सोच्ने स्वतन्त्रता पनि खोज्न चाहनुहुन्छ र बोल्ने स्वतन्त्रता त खोसी नै सक्नुभयो। हामीलाई पनि डर लाग्छ कि त व्यक्तिगत कसैको लगानी हो, दुर्गा प्रसाईजीले भन्नुभएको जस्तै कतै प्रधानमन्त्रीज्यूकै लगानी हो कि वा सङ्गठित रूपमा नेकपा एमालेकै लगानी हो कि, किनकि त्यो कन्ट्र्याक्टमा देखाइएको डेटमा प्रधानमन्त्री कम्बोडियामै रहनु भएको कुरा त प्रमाणित भइसक्यो। दल नयाँ पुस्तालाई मात्र छानबिन गर्ने र ऊ गर्ने होइन। खोइ त यदि लोकतन्त्र कानुनी शासन सबै मान्ने त्यही पत्रिकाहरूले खोइ लेखिदिएको त, खोइ प्रश्न उठाइदिएको।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
कम्बोडियाको विषय लिएर प्रधानमन्त्रीमाथि प्रश्न उठ्दै गर्दा कुनै पनि विपक्षी शक्तिहरू बोलेनन् भनेर एक किसिमको जनताबाट आरोप लागेको छ। किन प्रतिपक्ष दलहरूले विषयमा बोल्न चाहिरहेका छन्?
अर्को प्रतिपक्ष दलले के बोल्छन् के बोल्दैनन् हामी सबैजनाको जिम्मा लिँदैनौँ।
प्रधानमन्त्रीमाथि प्रश्न उठेको छ।
हामी राजनीतिक रूपमा उहाँहरूको जिम्मेवारी लिँदैनौँ। तर हाम्रो योभन्दा अगाडिको बैठकमा हामीले केन्द्रीय समितिको बैठक पश्चात आएको प्रेस विज्ञप्तिको अन्तिम बुँदामा नै लेखेको छौँ यो कुरा कि यसमा छानबिन हुनुपर्छ भनेर। हामीले प्रतिपक्षले माग्ने छानबिन गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, होइन? यो नयाँ आएको दल नयाँ पुस्तालाई मात्र छानबिन गर्ने र ऊ गर्ने होइन। खोइ त यदि लोकतन्त्र कानुनी शासन सबै मान्ने त्यही पत्रिकाहरूले खोइ लेखिदिएको त, खोइ प्रश्न उठाइदिएको कि छानबिन चाहिँ हुनुपर्छ है भनेर। हामीलाई शङ्का दुईवटा छ, शङ्का भन्दैछौँ, दाबी होइन यो, कि त व्यक्तिगत कसैको लगानी हो, दुर्गा प्रसाईजीले भन्नुभएको जस्तै कतै प्रधानमन्त्रीज्यूकै लगानी हो कि वा सङ्गठित रूपमा नेकपा एमालेकै लगानी हो कि, किनकि त्यो कन्ट्र्याक्टमा देखाइएको डेटमा प्रधानमन्त्री कम्बोडियामै रहनु भएको कुरा त प्रमाणित भइसक्यो, होइन? टङ्क दाहालजीको भिडियोले पनि धेरै कुरा भनिसक्यो। त्यसैले गर्दाखेरि अब यति प्रश्नहरू उठिसकेपछि त उहाँहरू स्वयं आफै पनि यो दाग पखाल्नको लागि त आफै तत्पर हुनुपर्ने हो नि, कि यो दाग चुनावसम्म नजाओस्, यो दाग त्यसपछि पनि नरहोस्, हामी पखालेर बस्न चाहन्छौँ। र अर्को कुरा, काठमाडौँमा जनप्रदर्शन जुन भन्नुभयो त्यसको जिम्मेवारी दिएको व्यक्ति त्यो जिम्मेवारी छोडेर कम्बोडिया जाने चाहिँ किन आवश्यक भयो? त्यो प्रश्न उठ्दैन र? यदि पूर्व निर्धारित कार्यक्रम थियो उहाँको कम्बोडियाको भने त काठमाडौँको जनप्रदर्शनको कमान्ड त उहाँले सम्हाल्नुहुन्थेन होला, त्यसको जिम्मेवारी त दिँदैन थियो होला। तर अपरझट जानु पर्यो र त्यही बेलामा चाहिँ त्यो उसको टेलिकम कम्पनीको चाहिँ इन्भेस्टमेन्ट समिट पनि रहेछ, उहाँ पुग्नुभयो त्यहाँ। भनेपछि यसले प्रश्नहरू धेरै उठाउँछ। तर खबरदार, त त्यति मात्र सुन जति म भन्न चाहन्छु, त त्यति मात्र सोच जति म तिमीलाई त्यो अधिकार दिन चाहन्छु भनेर उहाँहरूले यस किसिमको राजनीति गर्नुहुन्छ भने, होइन, यो के भन्छ भने तपाईँको जब freedom of expression doesn't work if you don't have freedom of thought भन्छ। तपाईँले सोच्ने शक्ति र स्वतन्त्रता दिइँदैन भने तपाईँलाई बोल्ने दिएको स्वतन्त्रताले मात्र केही काम गर्दैन। यहाँ उहाँहरूले सोच्ने स्वतन्त्रता पनि खोज्न चाहनुहुन्छ र बोल्ने स्वतन्त्रता त खोसी नै सक्नुभयो। हामीलाई पनि डर लाग्छ कुन चाहिँ बेला कहाँ समात्ला भनेर, बोल्न दिइँदैन कि भनेर। तर यो त मैले अघि भनेको कुरा फेरि एकचोटि रिपिट गर्छु, your freedom of expression is nothing if you don't have freedom of thought. त्यो सोच्न पाउनुपर्छ हामीले। तर सोच्ने कुरा कहाँबाट सुरु हुन्छ भने अनुसन्धानबाट सुरु हुन्छ, छानबिनबाट सुरु हुन्छ, किनकि त्यसले बहुआयामिक सूचनाहरू दिन्छ हामीलाई। त्यसैले अनुसन्धान गरियोस् भनेर यो पत्रकार सम्मेलनबाटै हामी जोरदार माग गर्न चाहन्छौँ। कम्बोडियाको केसमा अनुसन्धान गरियोस्, अरू दलले के बोल्छ के भन्छ हामीलाई मतलब छैन त्यसको, बोल्नुहोस्, भन्नुहोस्, दबिएर नबस्नुहोस् भनेर भन्न चाहन्छौँ। तर हामीले अस्ति केन्द्रीय समितिको बैठक पश्चात प्रतिवेदनको चौथो बुँदामा पनि लेखिसक्यौँ र आज फेरि भन्छौँ, यति प्रश्न उठिसकेपछि पन्ना सम्माननीय प्रधानमन्त्रीज्यू आफैले पनि एउटा आशय राख्नुपर्ने कि म त्यो दाग बोकेर बस्न चाहदिनँ, म पखाल्न चाहन्छु त्यसलाई भनेर।
उहाँले आफै एउटा छानबिन समिति बनाइदिनु पर्ने हो यसको बारेमा छानबिन गरेर कृपया म माथि लागेको दाग, म माथि उठेको प्रश्नहरूको जवाफ दिइदिनुहोस् जनतालाई भनेर त्यो अनुरोध गर्न चाहन्छु यहीँबाट। धन्यवाद। हामी त सडकमा पनि छैनौँ, चुप लाएर हामी आफ्नो सङ्गठन विस्तारतिर लागेको छौँ। हामी बिस्तारै उपनिर्वाचनतिर खनिएका छौँ सबैजना विभिन्न व्यक्ति। अहिले केही हाम्रो उपसभापति एकजना कर्णालीमा हुनुहुन्छ, केही केन्द्रीय सदस्यहरू कोही कालीकोट, कोही जाजरकोट, कोही दैलेख, कोही सांसद अहिले रामेछाप, म आफै 2 दिनमा 6वटा जिल्ला पुगेर आएँ। यो सबै हामी त आफ्नो काम गरिरहेको छौँ नि। यो राजनीतिक सत्कर्म गर्न नपाइने त होइन, तर भित्र भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ। त्यो यस्तो भएको थियो, उस्तो भएको थियो, त्यो के आधार हो त, होइन? र भोलि गएर विगतमा त धेरै पटक उहाँहरूले समाचार लेख्नुभयो, अर्को दिन सच्याइएको भनेर कुनामा कता माफी माग्नुभयो, अनि कति विश्वास गर्ने हामीले भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा, तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला घोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, होइन र? कि एकहोरो अभियोग लगाएर लगाएर डिफेम गर्ने, होइन, इङ्गेज गर्ने, ड्रेन गर्ने, मान्छेलाई उसको एक किसिमको अहिलेसम्मको जुन यात्रा छ, राजनीतिक चरित्र छ, सबै कुरामा प्रहार गर्ने, सङ्गठित रूपमा प्रहार गर्ने, तर उसको जवाफ चाहिँ सुन्न पाइँदैन। फेरि बारदालीमा आएर एउटा स्टेटमेन्ट दिएको आधारमा भोलिपल्ट त्यो बारदालीमा कति प्रहरी उभिएर फेरि बोल्दैला कि भनेर डराएको राज्य पनि देख्यौँ हामीले। अदालतमा एउटा प्रतिक्रिया दिएको आधारमा राजनीतिक उहाँहरूको प्रतिशोधको तालिका नै परिवर्तन भएको त्यो पनि देख्यौँ हामीले। त्यो सबै चाहिँ उहाँहरूलाई बोल्न पनि नपाउने, अभिव्यक्ति पनि दिन नपाउने, किन? किनकि कानुन प्रभावित हुन्छ भन्ने। तर त्यो कानुनलाई प्रभावित गर्नको लागि अर्को पक्षले चाहिँ सूचनाहरू बाहिर तुहाइरहने, दिइराख्ने, यो पनि त कानुनी प्रक्रियाको अवहेलना हो। त्यो एउटा कुरा। अब यस्तै गर्दै गर्दाखेरि हामीले भन्ने कुराहरू पनि केही हुन्छन्। हामी केही कुरा भन्न चाहन्छौँ र हाम्रो केही केन्द्रीय सदस्यका साथीहरू उहाँसँग भेटघाटको क्रममा केही उहाँले कुराहरू भन्नुभयो, त्यो कुरा म कहाँ आइपुग्यो र मैले त्यसलाई मिलाएर त्यसलाई पोस्ट गरेँ र भने कि परिस्थिति यो हो, होइन? यसमा फेरि अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन् र त्यो स्वाभाविक रूपमा हामी स्पष्ट पार्न चाहन्छौँ। त्यो हिजोको फेसबुक स्टेटस त्यो स्पष्ट पार्न खोजिएको केही कुराहरू। हामी अदालतमा अहिले यो प्रक्रिया गएको छैन र हिजोको स्टेटसमा लेखिएको कुराहरू कुनै पनि कानुनी प्रक्रियालाई हामीले अवरोध गर्ने, प्रभावित पार्ने किसिमको छैन। हाम्रो अभिव्यक्ति हो त्यो कि हामीमा उठिराखेको प्रश्नहरूको केही जवाफ हामीसँग अहिले नै छ है, हामी अहिले नै भन्न चाहन्छौँ, अहिले नै दिन चाहन्छौँ र परिस्थितिहरू के कस्तो छ भनेर तपाईँहरूलाई सुनाउन पनि चाहन्छौँ भनेर त्यो दिएको। अब हेर्नुहोस् न, यहाँ कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला वल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि अनि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, हैन? उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ, त्यो हो, त्यति त हामी लेख्न पाउँछौँ।
म साथीहरूले उठाए।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।